दिमाग नै तिम्रो सर्वस्व हो, तिमी जे सोच्छौ त्यही बन्छौ भनिएको छ। यो गौतम बुद्धले भन्नुभएको छ। जसरी उज्यालोले अँध्यारोलाई भगाउँछ त्यसै गरी प्रेमले घृणालाई भगाउँछ, यो मार्टिन लुथर किङ जुनियरले भन्नुभएको छ। त्यस्तै गरेर अब अर्को कुरा छ, यहाँ अत्यन्तै गरिमामय कुरा छ। सबैभन्दा ठुलो अपराध अन्याय सहनु र गलत पक्षसित सम्झौता गर्नु सबैभन्दा ठुलो दोष र अपराध मानिन्छ, यो नेताजी सुभाष चन्द्र बोसजीले भन्नुभएको छ भने अर्को कुरा, यदि तिमीसँग अथवा तिमीसित साहस छ भने संसारमा कुनै पनि कुरा सम्भव छ, कुनै पनि कुरा असम्भव छैन भनेर भन्नुभएको छ जेके रोलिङ बेलायती लेखिकाले। र अर्को कुरा, एउटा सुन्दरता एउटा यस्तो शक्ति हो र हाँसो यसको तरवार हो भनेर जोन रे भनेर भन्नुभएको छ। त आदरणीय दर्शक महानुभावहरू, यस्ता यस्ता गरिमामय कुराहरू जान्नको लागि यो कुरा मैले आज एउटा सूत्र ज्ञान नामक यो पुस्तकबाट साभार गरेको छु र यो पुस्तकलाई सङ्कलन गर्नुभएको छ आदरणीय प्रतिमा खरेल नेपालीज्यूले। यो पुस्तक हजुरहरूसँग छैन भने यसै भिडियो मार्फत पनि यस्ता कुराहरू सुनिरहन पाउनु भएको छ। पुरा मैले पुस्तक नै राखिसकेको छु। मैले सर्ट भिडियोमा मेरो च्यानलमा गएर तपाईँले सर्ट भिडियोमा गएर लगातार तपाईँले प्रत्येक भागहरू पनि हेर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू जान्नको लागि, सुन्नको लागि, बुझ्नको लागि र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र वाट्सएप नम्बर राखिएको छ, त्यही वाट्सएप मार्फत तपाईँ जोडिन सक्नुहुनेछ, हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। बाँकी फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी HL भनेर लेख्नुहोला, हजुरले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अथवा यो युट्युबको च्यानलको जुन नाम छ त्यही नामबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।